अब त्यो बिहा गरौँ भन्दा त प्या प्या गर्ने हो भन्दाखेरि हो भनेर भनेपछि त अब उसले चाहिँ मलाई माया दिएछ भन्ने कुरो चाहिँ मलाई महसुस भयो। मलाई माया छ है, छ, धेरै लाग्छ। अनि म भयो भने के गर्ने? म भयो भने के गर्ने? हुँदैन। अब यो कुरा चाहिँ कस्तो भने भगवान्को हातमा खेल छ, हामीले गरेर हुने होइन। भगवान्ले दिनुभयो नि होला, दिनुभयो भने छैन।
उहाँले भन्नुभयो तपाईँले बिहा गरिदिनु भएन भने हाम्रो जे पनि हुनसक्छ भने जस्तो कुरा पनि गर्नुभयो। अनि त्यो भनिसके पछाडि त अब त्यसरी गर्नुभन्दा जे गरायो हाम्रो आमा भने नि तपाईँ, बा भने नि तपाईँ, हामीलाई मारे पाप पाले पुण्य भनेको जस्तो हजुरले नै अब बुवा आमा बनेर चाहिँ हामीलाई बिहा गरिदिनु होला, हामी यसमा खुसी छौँ भन्ने चाहिँ उहाँको चाहना भइसके पछाडि अनि मैले त्यसलाई कसरी दुईवटा हातमा छुट्याएर चाहिँ हुँदैन, कहाँ तपाईँहरू यसरी उसमा बस्ने, यस्तो गर्न मिल्दैन भनेर चाहिँ मैले ती कुराहरू भन्नु मिलेन। मैले त उहाँहरूलाई जसरी हुन्छ खुसी दिउँ होइन, खुसी राखौँ भनेर त हिजोका दिनका ती जति पनि उहाँहरूले भोग्नुभएका पीडाहरूलाई चाहिँ भुलाएर चाहिँ मैले उहाँलाई खुसी दिन गरेको सेवा हो नि त यो।
उहाँको मन परेको कुरा के हो भने एउटा उसको हाँसो कहिले पनि हाँसो एकदम रिसाएको भनेर अहिलेसम्म थाहा छैन मलाई। त्यही इसारा इसारा अब चाहिँ नि ऊ यता मुसुको हाँस्ने, उता चाहिँ चल्ने, यताउता चाहिँ नि अलिअलि हुन्थ्यो, खाँचोखुचो हुन्थ्यो। त्यसो गर्दा गर्दै माया बढ्दै बढ्दै गयो। तिम्रो हाम्रो भेट भएको थिएन, भेट भएको थिएन, सङ्लो पानी धमिलो मन किन, चरी बोटैमा हाँसनी बोल्ने मलाई रसाउने, हाँसनी बोलाउने मलाई रसाउने।
भनिरहेको छु, अब बुवालाई पनि भनेको छु, बिचरा उसले नबुझे पनि उसलाई हातको इसाराले भन्दाखेरि सबै कुराहरू बुझ्छ। अनि त्यस पछाडि अब यो छानो भनेको तपाईँहरूलाई यति खुसी दिने, यो सबै कुराहरू दिने, हिजोको दिनमा मैले भएर यो काम आँटेको होइन होइन। अब सबै कुराहरू चाहिँ आफूले एउटा आफ्नो घरका चिजहरू ल्याएर स्टार्ट गरेर 8-9 जना बच्चा र साना पीडित चेलीहरूलाई चाहिँ साथ दिएर यो छानोमा हामी बसेर चाहिँ यहीँ म आफै पनि घरका सबै चिजहरू ल्याएर यहीँ बसेर घरै छोडेर यहाँ बसेर चाहिँ मैले स्टार्ट गरेको यो छानोमा। अनि बासा चाहिँ म त उसँग हो यस्तो भनेर पुरै हुन्छ नि, त्यो हातको साङ्केतिक उसले चाहिँ एकदम मायाको उयोहरू भावहरू प्रकट गर्नुभयो क्या। जुन उहाँ आमा अब बाले बिहा गरेपछि आमा नै भन्नु पऱ्यो, आमा चाहिँ बोल्न नसक्ने आवाजविहीन हुनुहुन्छ होइन, र पनि उहाँले एकदम भावना बुवासँग चाहिँ एकदम भावना साटासाट गर्ने, बुवालाई एकदम माया गर्ने होइन। केही दिनदेखि चाहिँ उहाँहरू एकदमै आत्मीयता साटासाट रहेर चाहिँ उहाँहरूले त्यो खालको एउटा एक्टिभिटिजहरू देखाइरहनु भएको थियो होइन। अनि पछि पछि चाहिँ उहाँहरूको अझै हुन्छ नि एउटाको एउटाले केयर गरेको देखेँ, जस्तै बुवाले आमालाई यसरी उ गर भन्ने, अब ऊ बोल्न नसक्ने भए पनि हरेक कुराहरूमा केयर गरेको देखेँ। अनि आमा पनि आएर लपक्क बाको उसमा चाहिँ नजिक आएर बसेकोहरूको देखेँ क्या, त्यस्तो त्यस्तो एक्टिभिटी देखेपछि चाहिँ।
म त नै भन्छु, जब मेरो बुढी भइसकेपछि म त भन्छु, म तिमी पनि भन्दिनँ, तपाईँ पनि भन्दिनँ।
नमस्कार अनि धेरै धेरै स्वागत छ तिनैजनालाई।
नमस्ते नमस्ते, धन्यवाद।
अनि बेहुला बेहुलीसँग आज विशेष गरी हामीहरू केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी रिमा सेवा समाज कि होइन, विशेष गरी दुवैजनाको विवाह गराइदिनु भएको छ। हाम्रो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उमेरले मात्रै मान्छेहरूलाई चाहिँ जुन विवाह गर्ने उमेरका मान्छेलाई मात्रै विवाह गर्न मन लाग्दैन, माया के हो भनेर चिन्नका लागि ठुला ठुला मान्छेहरू जुन माया के हो, साथ के हो भन्ने कुरा जुन उमेरले पनि ठुलो भइसकेका मान्छेहरूले पनि बुझिराखेका हुन्छन् होइन। त्यही कारणले गर्दाखेरि दुईजनाको चाहिँ जोडी मिलाइदिनु भएको छ। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा चाहिँ तपाईँसँगै सोध्न चाहन्छु, यो जोडीलाई चाहिँ यसरी विवाह गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई कहाँबाट मन जाग्यो होला?
सर्वप्रथम त सबैजना नमस्ते भन्न चाहन्छु। अब भाइले सोध्नुभएको क्वेसन, उहाँहरूको विवाह गर्नुपर्ने ऊ चाहिँ कहाँबाट जाग्यो भनेर मैले गराइदिनु भन्दा पनि उहाँहरूको आत्मीयता, उहाँहरूको भावनालाई चाहिँ मैले बुझ्नुपर्ने बाध्य भएँ म होइन। उहाँहरू चाहिँ अब एकअर्कामा जुन उहाँ आमा अब बाले बिहा गरेपछि आमा नै भन्नु पऱ्यो, आमा चाहिँ बोल्न नसक्ने आवाजविहीन हुनुहुन्छ होइन, र पनि उहाँले एकदम भावना बुवासँग चाहिँ एकदम भावना साटासाट गर्ने, बुवालाई एकदम माया गर्ने होइन। केही दिनदेखि चाहिँ उहाँहरू एकदमै आत्मीयता साटासाट रहेर चाहिँ उहाँहरूले त्यो खालको एउटा एक्टिभिटिजहरू देखाइरहनु भएको थियो होइन। अनि त्यो हुँदै गर्दा अनि यहाँ सबैजना हुनुभएको अरू आमा बुवा दिदीबहिनीहरूले पनि एउटा वाच गर्नुभयो र उहाँहरूले चाहिँ साँच्चै नै उहाँहरूको चाहिँ जोडी मिलाइदिएर बरु बिहा गरिदिन पाएदेखि हुन्थ्यो भने जस्तो भावना सबैमा आयो। र मलाई चाहिँ भन्नलाई अब अलि अड्मानिरहनु भएको थियो, मैले वाच चाहिँ गरिरहेको थिएँ तर मलाई भन्न अड्मानिरहनु भएको थियो। र मैले एक दिन चाहिँ बुवालाई पनि सोधेँ, बुवा साह्रै माया गर्नुहुन्छ, दुईजना एकदम आत्मीयता उ भएको देखाइरहनु भएको छ, अब के हो त तपाईँहरू बिहा गर्ने नै हो र भनेर भन्दाखेरि हजुरले बिहा गरिदिनु हुन्छ भने हामी बिहा गर्न रेडी, मलाई चाहिँ उसले एकदम माया गर्छिन्, म पनि माया गर्छु, हाम्रो चाहिँ सहारा चाहिँ एक अर्का हुन पाए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूले त्यो खालको भाव प्रकट गर्नुभयो। अनि त्यस पछाडि अब मैले केही दिन त मैले चुप लागेँ, त्यति वास्ता नै गरिनँ होइन, अब त्यतिकै रेला जस्तो होला, अब माया ममता मात्रै होला भन्ने सोचेँ मैले पहिला चाहिँ। अनि म त्यति सिरियसमा गएको पनि थिएन। अनि पछि पछि चाहिँ उहाँहरूको अझै हुन्छ नि एउटाको एउटाले केयर गरेको देखेँ, जस्तै बुवाले आमालाई यसरी उ गर भन्ने, अब ऊ बोल्न नसक्ने भए पनि हरेक कुराहरूमा केयर गरेको देखेँ। अनि आमा पनि आएर लपक्क बाको उसमा चाहिँ नजिक आएर बसेकोहरूको देखेँ क्या। त्यस्तो त्यस्तो एक्टिभिटी देखेपछि चाहिँ साँच्चै नै उहाँहरूमा चाहिँ त्यो खालको एउटा फिलिङ्स, त्यो खालको एउटा भावना जागेकै रहेछ, माया ममता त बढेकै रहेछ। अब यो माया ममतालाई साँच्चै नै आत्मीयताका साथ उहाँले भन्नुभयो तपाईँले बिहा गरिदिनु भएन भने हाम्रो जे पनि हुनसक्छ भने जस्तो कुरा पनि गर्नुभयो। अनि त्यो भनिसके पछाडि त अब त्यसरी गर्नुभन्दा जे गरायो हाम्रो आमा भने नि तपाईँ, बाबा भने नि तपाईँ, हामीलाई मारे पाप पाले पुण्य भनेको जस्तो हजुरले नै अब बुवा आमा बनेर चाहिँ हामीलाई बिहा गरिदिनु होला, हामी यसमा खुसी छौँ भन्ने चाहिँ उहाँको चाहना भइसके पछाडि अनि मैले त्यसलाई कसरी दुईवटा आत्मा छुट्याएर चाहिँ हुँदैन, कहाँ तपाईँहरू यसरी उसमा बस्ने, यस्तो गर्न मिल्दैन भनेर चाहिँ मैले ती कुराहरू भन्नु मिलेन। मैले त उहाँहरूलाई जसरी हुन्छ खुसी दिउँ होइन, खुसी राखौँ भनेर त हिजोका दिनका ती जति पनि उहाँहरूले भोग्नुभएका पीडाहरूलाई चाहिँ भुलाएर चाहिँ मैले उहाँलाई खुसी दिन गरेको सेवा हो नि त यो।
हो,
त्यसले गर्दा उहाँहरूलाई मैले त्यो खालको ट्र्यापमा झन् मैले हुँदैन भन्ने कुराहरू दिने बित्तिकै त उहाँहरू त ट्र्यापमा पर्नुहुन्थ्यो होला होइन, उहाँहरूले एकदम पीडामा पुग्नु, झन् पीडामा पुग्नुहुन्थ्यो होला र जे गर्न पनि बाध्य हुनुहुन्थ्यो होला क्या उहाँहरू। अनि नराम्रो घटनाहरू घट्नुभन्दा त ठिक छ नि, अहिलेको जमानामा कति घटनाहरू घटिरहेछन्, आफ्नै घरमा बाउले छोरी भनेका छैनन्, हरेक कुराहरू केसहरू आइरहेको छ। अब यो समयमा एउटा यो छानोभित्र अब धेरै त यहाँ हाम्रो सम्बन्धहरू कस्तो छ भने दाजुबहिनी दिदीबहिनीको जस्तो बनाएर हामीले तिहारमा टिकामा टाला पनि लगाएका छौँ होइन। अब सबै आफ्नो स्थानमा एकदम राम्रो उसमा हुनुहुन्छ, तर उहाँहरूको चाहिँ टिका टालो पनि भएको थिएन, तिहारमा टिका पनि लाउनु भएको थिएन। भनेपछि उहाँहरूले यो खालको माया ममता गाँस्नको लागि नै उहाँहरू यो साइनोमा नै जुर्नु भएको होला जस्तो फिल भएर चाहिँ मैले यो निर्णय गरेको हो र गरिदिएको हो।
ठिक छ, पक्कै पनि धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम चाहिँ के नि?
मेरो शिव आले मगर।
शिव आले मगर है। अनि उहाँको नाम चाहिँ के?
हजुर। उहाँको नाम त नामै थाहा छैन खासै।
नामै थाहा छैन है। नाम चाहिँ के राख्नु भएको छ?
यो अब उहाँ म्यामले राखिदिनु हुनुभएको छ गीता भनेर।
केही त राख्नु भयो होला नि। गीता हो उहाँको नाम चाहिँ, गीता राख्नु भएको,
हजुर।
गीता राखिदिएको छ। म ऊ बोल्न सक्दैन, केही नै थाहा छैन, नाम पनि थाहा छैन, थर पनि थाहा
लेखापढी पनि छैन।
त्यही भएर गीता चाहिँ राखिदिनु भएको छ है।
छैन, लेख्न लाउँदा राखिदिएको नाम गीता छ।
ल ठिक छ। अनि चाहिँ तपाईँहरू चाहिँ खास यहाँ भेट भएको चाहिँ कति समयदेखि अरे?
भेट त म यहाँ आएको 8 महिना भयो।
8 महिना भयो।
8 महिनादेखि नै भेट त भइरहने हो, एउटै छानामा त भेट भइहाल्छ।
घर चाहिँ कहाँ थियो हजुरको खास?
मेरो ललितपुर हो।
ललितपुर हो।
हजुर।
अनि चाहिँ जब उहाँसँग भेट भयो, भेट भइसकेपछि नै जुन तपाईँहरू चाहिँ जुन कुराकानी गर्ने यताउता भइरहन्थ्यो, कसो जुन इसारा इसारामा भनौँ न एक किसिमले भन्दा
त्यही इसारा इसारा अब चाहिँ नि ऊ यता मुसुको हाँस्ने, उता चाहिँ नि चल्ने, यताउता चाहिँ नि अलिअलि हुन्थ्यो, खाँचोखुचो हुन्थ्यो। त्यसो गर्दा गर्दै माया बढ्दै बढ्दै गयो। त्यस कारणले गर्दाखेरि अब चाहिँ यसरी बसेर त हुँदैन भनेर मैले चाहिँ अनि यो विधि चाहिँ अप्नाएर चाहिँ नि बिहा गरेको।
बिहा गर्नुभएको है। सुरुमा चाहिँ तपाईँले चाहिँ बिहा गरौँ भनेर चाहिँ उहाँलाई भन्नुभयो कि अथवा भन्नु भएन होला?
सुरुमै बिहा गर्नु त मैले भनेँ कि पछि पछि गएर अब जब हाम्रो
जुन होइन माया पनि जुन माया बस्यो, माया बस्यो कति समयपछि भन्नु होला भन्न खोजेको?
माया बसेको चाहिँ नि धेरै नै पछि भन्नुहुन्छ, 15-20 दिनपछि नै।
भन्नुभयो,
त्यहाँबाट चाहिँ नि हामी यसो यसो गर्ने है भन्दाखेरि उसले हुन्छ भनेर चाहिँ नि ऊ खुसी भएर चाहिँ नि हुन्छ कि हुन्छ
खुसी हुनुभयो
यताबाट
है।
भनेपछि अनिखेर मैले पनि ल हुने रहेछ भनेर अनिखेर म्यामलाई चाहिँ नि मैले कुरा उठाएँ।
है अब चाहिँ के छ त?
हजुर।
अब चाहिँ जुन यो कति 62 वर्षको पुग्नुभयो होइन, 62 वर्षको उमेरमा विवाह गर्नुभएको छ।
हजुर।
अनि तपाईँहरूको खास यो उमेरको भिन्नता चाहिँ कति होला?
आधी नै फरक होला।
आधी नै फरक छ। कति वर्ष पुग्नुभयो होला उहाँ?
हजुर।
छैन आधी, 45 र 62 भनेपछि कहाँ आधी हुन्छ बाउ?
त्यो आधी एक घन्टा
45 वर्ष उहाँ हुनुभयो, उहाँ 62 भनेपछि त्यही कति भयो, 15 त्यस्तै भयो होला।
फरक, 15 15।
अनि तपाईँले जब विवाह गराउनको लागि कुरा गर्नुभयो नि उहाँसँग पनि तपाईँले नै कुरो गर्नुभयो होला सुरुमा त। त्यो कुरो गर्दाखेरि चाहिँ उहाँ चाहिँ कति जुन उहाँको रियाक्सन हुन्छ नि कति खुसियाली
हजुर हजुर, एकदम खुसियालीको रियाक्सन दिनुभयो, नत्र मैले कहाँ त्यसरी अब ऊ अरूसँग कसैसँग नै अरू यहाँ बाहरूसँग कसैसँग त्यो खालको एक्टिभिटी देखाउनु हुन्थेन क्या। अनि बासा चाहिँ म त उसँग हो यस्तो भनेर पुरै हुन्छ नि त्यो हातको साङ्केतिक उसले चाहिँ एकदम मायाको उयोहरू भावहरू प्रकट गर्नुभयो क्या। अनि त्यो गरिराखेको देखेर नै बुझिदिएको हो, नत्र त एकहोरो बुवाको मात्रै चाहनाले त मैले त्यो गरिदिने नै थिइनँ नि। दुईजनामै अब म नहुँदा नि यहाँ नानीहरूले नि भन्नुहुन्थ्यो, ऊ त कस्तो मक्ख परेर गीता आमा त पुरै अब बाको काखमै सुत्नु खोज्नुहुन्छ यताउति भनेर त्यो हुन्छ नि, त्यो खालको एक्टिभिटी चाहिँ एकदम मायाको खाँचो भएको उहाँले पनि दर्शाउनु भयो र उहाँ दुवैजनामा त्यो खालको फिल भएको भएर नै हामीले बुझेको हो क्या।
पक्कै पनि। अब जुन आश्रममा चाहिँ पहिलो पटक नै होला यसरी विवाह भएको हामीहरूले देख्न पाइयो होइन।
एकदम एकदम हजुर।
यो विषयमा म फेरि जानेछु, म बुवासँगै केन्द्रित रहन्छु। अब चाहिँ आउने दिनमा चाहिँ के कसरी अगाडि बढ्यो होला, एक किसिमले भन्दाखेरि श्रीमान श्रीमती हुनुभएको छ होइन, अब चाहिँ आगामी दिनमा चाहिँ के होला कसो होला भन्ने चाहिँ के सोच्नु भएको छ कि छैन हजुरले?
अब आगामी अब आउने दिन भनेको चाहिँ कस्तो भनेदेखि अब यो छानो मुनि आएर बसिया छौँ हामी होइन, यही छानोको भरोसा छ, उहाँकै भरोसा छ मेरो आमाको, आमा भनौँ। अब सबै कुरो जे गरिदिनु पर्ने हो, कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो, उहाँकै भरोसा छ, उहाँकै चाहिँ नि निर्भरमा म बाँचिएको छु।
विशेष गरी उहाँलाई आमा नै मान्नु भएको छ, आमाले नै विवाह गराइदिए जस्तो भएको छ। हजुर चाहिँ एक किसिमले भन्दा उमेरले नभए पनि तर छोरो जस्तै नै हुनुहुन्छ होइन त?
हजुर, त्यही मान्नु पऱ्यो मैले।
पक्कै पनि। अनि चाहिँ तपाईँको जुन योभन्दा अगाडि होइन जुन घरमा चाहिँ छोराछोरीहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
मेरो छोरा थियो, 19 वर्षको छोरा थियो, बित्यो। अनि त्यहाँबाट मेरो सन्तान थिएन, छैन, सन्तान छैन, बुढी खसेको 8 महिना भयो। त्यसपछि म एक्लो एक्लो नाङ्गो भएँ। अनि यो नाङ्गो भएको कारण चाहिँ यो मैले मिडियालाई चाहिँ दिएर चाहिँ म यहाँ यो भित्र चाहिँ
सम्पत्तिहरू?
सम्पत्तिहरू मेरो केही पनि छैन। मेरो एउटा चाहिँ घर छ सानो झोपडी जस्तो सम्पत्तिको नाममा, त्यो आफू बसे दाइले छैन, दाइले बसे भाइले छैन, जस्तो त्यस्तो छ। अनि मैले त्यो त्याग दिएर चाहिँ म यहाँ छिर्न आएको।
ठिक छ, उहाँ बोल्न नसके पनि थोरै रियाक्सन मात्रै मैले लिन चाहन्छु है। कतिको खुसी हुनुहुन्छ हजुर? बेसरी खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ है, धेरै खुसी हुनुहुन्छ। ल ठिक छ, अब राम्रोसँग बस्ने, श्रीमान श्रीमती हुनुहुन्छ दुईजना, राम्रोसँग एकअर्कालाई माया गर्ने है। हस् ल ठिक छ। अनि चाहिँ जुन तपाईँले त केही कुरा उहाँको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न हजुरले चाहिँ उहाँको जुन रियाक्सनहरू,
अलिअलि बुझिन्छ, तर 10 कुरामा 2 कुरा जति बुझिन्छ, अरू त बुझिँदैन।
तपाईँको त जुन बोल्दै गर्दाखेरि तपाईँको बोली सुन्दै गर्दाखेरि एउटा शिक्षित मान्छे जस्तो, जुन पढा लेखा मान्छे जस्तो पनि सुनिन्छ त, जुन पढाइ चाहिँ
पढाइ त मेरो साधारण नेपाली मात्रै हो, म इङ्ग्लिस पनि जान्दिनँ।
जुन तपाईँको जुन बोली सुन्दाखेरि के होइन, जुन बोली सुन्दाखेरि अलिक जानेकै मान्छे जस्तो यताउता त्यस्तै सुनिन्छ कि, जुन तपाईँको जुन योभन्दा अगाडि जुन यहाँ आउनुभन्दा अगाडि अथवा श्रीमती चाहिँ जुन तपाईँसँग टाढा हुनुभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ केही त्यस्तो केही काम गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो पहिला
हजुर हजुर हजुर। खासै म त यो भनौँ यो घर बनाउने कामहरू गर्थेँ ठेक्कापट्टामा, त्यही जान्थेँ, त्यही मेरो पेसा त्यही थियो, त्यही गर्थेँ। अब आँखाले पनि दिएन काम गर्नलाई, र त्यो अनि अर्को कुरा अब बुढो पनि भइयो, अब त्यो त दिमाग पनि चाहिने, बल पनि चाहिने काम भयो। त्यही भएर चाहिँ म त अब त्यो कामलाई चाहिँ नि मैले छोडेर चाहिँ अब यता पस्ने निर्णय गरेर म यहाँ छिरेको।
है?
हजुर।
ल ठिक छ, म थोरै रिमाजीसँगै म जोडिन चाहन्छु। जुन यो आश्रममा यसरी विवाह जुन भइराख्दाखेरि होइन, यो पहिलो नै होला कि के होला कसो होला,
यो चाहिँ पहिलो नै हो। अब मैले चाहिँ
थाहा पाउनु भएको थिएन होला सायद होइन?
अब थाहा पाएको थिइनँ होइन। अब यो पहिलो हो र हामीले चाहिँ कस्तो भने मलाई चाहिँ पहिलेदेखि लाग्ने कस्तो भने सेवा गर्दाखेरि खुलेर सेवा गरौँ र उहाँहरूको मनोभावनालाई नि अलिक एकदम मजाले बुझेर चाहिँ उहाँहरूलाई नि एकदम खुसी दिन सकेर चाहिँ जुन हिजोको दिनमा उहाँहरूमा भएका पीडाहरू थियो त्यो सबै भुल्न सक्ने तरिकाले चाहिँ सेवा गरौँ भन्ने मेरो भाव एकदम थियो पहिलेदेखि। अब त्यो हुँदै गर्दाखेरि अब यस्तो संयोगवश यस्तै कुराहरू मिल्न गयो होइन। अब ल्याइन्छ, पालिन्छ, अब कतिलाई बाटोबाट उद्धार गरेर ल्यायो, कतिलाई परिवारसँग पुनर्मिलन पनि गराइएको छ। अब कतिजना सिकिस्तै हुनुहुन्छ, हस्पिटल लगिन्छ, उपचार गराइन्छ, कोहीलाई ठिक हुन्छ, कोही बितेर दाह संस्कार पनि यिनै हातहरूले गरिएका छन् होइन। बाँचिन्जेल पाल्ने मरेपछि फाल्ने त हाम्रो छँदै नै छ होइन गरेको सेवामा। तर उहाँहरूको मनोभावना बुझेर दुई आत्माको मेल गराइदिएर साँच्चै नै हामी पनि, हाम्रो पनि कोही छ नि, म पनि मेरो लागि चाहिँ कोही छ है भनेर जस्तै अहिले बुवाले आमालाई एउटा चिया खाँदै गर्दा एउटा गिलास लगेर सामान दिनुहुन्छ, उहाँले उहाँलाई त्यो गरेको देख्दाखेरि साँच्चै कस्तो अब यसै पनि यो आँगनले हामीलाई खुसी दियो भने त धेरै उहाँहरूमा थियो होइन। अब त्यो भएर नै त उहाँले यतिसम्म सोच्न भ्याउनु भयो। अनि आज उहाँहरूले त्यो खालको पनि भाव पाउँदाखेरि चाहिँ साँच्चै एकदम आनन्द फिल भएको छ। यो चाहिँ पहिलो भए पनि मैले नराम्रो काम त गरेको छैन होइन, राम्रै गरेँ होला जस्तो फिल भइरहेछ अहिले।
अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ होला उहाँहरू चाहिँ जुन होइन जुन श्रीमान श्रीमती सँगै हुनुहुन्छ, तपाईँ त एउटा जुन श्रीमान श्रीमती भए पनि तपाईँ छोरो जस्तो बनाउनु भएको छ, अब छोराहरू चाहिँ के भइदिन्थ्यो कस्तो भइदिन्थ्यो भन्ने के सोच्नु भएको छ हजुरले?
यस्तो हो, मैले भनिरहेको छु, अब बुवालाई पनि भनेको छु, बिचरा उसले नबुझे पनि उसलाई हातको इसाराले भन्दाखेरि सबै कुराहरू बुझ्छ।
नरुनु नरुनु।
अनि त्यस पछाडि अब यो छानो भनेको तपाईँहरूलाई यति खुसी दिने, यो सबै कुराहरू दिने, हिजोको दिनमा मैले भएर यो काम आँटेको होइन होइन। अब सबै कुराहरू चाहिँ आफूले एउटा आफ्नो घरका चिजहरू ल्याएर स्टार्ट गरेर 8-9 जना बच्चा र साना पीडित चेलीहरूलाई चाहिँ साथ दिएर यो छानोमा हामी बसेर चाहिँ यहीँ म आफै पनि घरका सबै चिजहरू ल्याएर यहीँ बसेर घरै छोडेर यहाँ बसेर चाहिँ मैले स्टार्ट गरेको यो छानोमा। आज यति धेरै दिनदुखी बुवा आमाहरूदेखि लिएर सबै खाले असहाय बेसहारा आवाजविहीन धेरै र दृष्टिविहीन यस्ता खाले बुवा आमाहरूलाई हामीले खुसी दिन यो छानोले सकेको छ भने हुँदै गर्दा आज तपाईँहरूको दुई आत्माको मिलन पनि गराएर एउटा रामसीताको बिहे हुने दिनमा चाहिँ तपाईँहरूको लगन जुरेर आज यो शुभ कार्य गरिएको छ। यसलाई तपाईँहरूले एकदम आत्मसम्मान गरेर यो छानोलाई अब कसरी चाहिँ अझै हामीले खुसीका साथ अगाडि बढाउने, सबैजनालाई माया, अब सबै त मेन्टली हुनुहुन्छ, कतिजना बुझ्ने हुनुहुन्न नि त, बुवा त मेन्टलीमा एकदम परिपक्वता हुनुहुन्छ, जस्तै आवाजविहीनै भए पनि ऊ मेन्टलीमा एकदम परिपक्वै छ, त्यस्तो मेन्टल बिग्रेको छैन। अरू सबैलाई मेन्टली औषधिहरू खुवाउनुपर्छ। भनेपछि उहाँहरूलाई कसरी हँसाउने खुसाउने र यो सबै हाम्रो परिवार हो। अब मैले जसरी तपाईँहरूलाई मेरो छोराछोरी भनेको छु, तपाईँहरूले पनि अब यो रिमा सेवा समाजमा मेरो पनि म पनि एउटा अभिभावक हुँ र हामीले चाहिँ जसरी रिमा आमा भनेर उहाँले भन्नुहुन्छ, रिमा आमाले यतिसम्म सोचेर हामीलाई केयर र माया गर्नुभएको छ, अब हामीले पनि त्यो गर्नु पर्यो है भन्ने भाव, पोजिटिभ भाव चाहिँ तपाईँहरूले जगाउनुपर्छ र यो छानोलाई जसरी हुन्छ खुसीका साथ राख्नुपर्छ है भनेर मैले हिजो पनि यो कुराहरू भनिसकेको छु उहाँहरूलाई र त्यस्तै बनिदिउन् र त्यस्तै खालको उहाँ बुवाले हिजै चाहना राखिसक्नु भएको छ एउटा सन्तान होस् भनेर, त्यो सन्तान पनि भोलिको दिनमा रिमा सेवा समाजको चाहिँ एउटा उत्तराधिकारी बनेर चाहिँ निस्कियोस् भन्ने मेरो चाहना छ।
घर जस्तै आमा जस्तै भन्नाले बुवाले चाहिँ एउटा सन्तान होस् भनेर चाहिँ जुन हिजो चाहिँ थोरै भावना राख्नु भएको थियो हो।
हजुर, अब के भनेदेखि अब एउटा हामी त अब बुढो भइसक्यौँ, मरेर जालाम, यो त्यो पीडा उसले यहाँ थामेर बस्नु सकोस्। त यति भयो भनेदेखि, भएन भने त अब कुरा गर्दै नगरौँ। यदि सन्तान भएछ भने चाहिँ नि उसले यो यहाँ यो जग थामेर उसले ऊ भर्न सकोस् भन्ने मेरो धारणा छ।
भनेपछि तपाईँको मनमा चाहिँ सन्तान एउटा छिटोभन्दा छिटो सन्तान भइदिए हुन्थ्योस् भन्ने चाहिँ तपाईँलाई लाग्छ।
हजुर हजुर
अनि चाहिँ तपाईँको जुन उहाँ रिमाजी र तपाईँको आमा, यो चाहिँ तपाईँको घर होइन।
हजुर हजुर, मेरो घर
अब यो चाहिँ विशेष गरी तपाईँको उमेरको हिसाबले पनि रिमाजीभन्दा थोरै तपाईँको उमेर पनि बढी नै छ, सोचाइ विचारहरू पनि तपाईँको त्यही अनुसार अलि धेरै हुनसक्छ।
बढी छ।
अब चाहिँ यो घरलाई अनि चाहिँ आमालाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिएला, आमालाई कसरी सुख दिन सकिएला र यो घरलाई चाहिँ अझै अगाडि राम्रो एउटा चाहिँ ठुलो घर बनाउन सकिएला भन्ने चाहिँ तपाईँको मनमा कति छ?
अब यो त के भन्ने भनेदेखि अब सबै चाहिँ नि अब इष्टमित्रहरूले सहयोग गरिदिएर हामीले त खासै केही गर्न सक्दैन, बस्ने खाने सुत्ने मात्रै हो। हाम्रो त हामीले कुनै चाहिँ नि कमाएर ल्याउन सक्दैन, केही पनि गर्न सक्दैन। हामी त्यो जस्ताभित्र बसेका छौँ, खान्छौँ, बस्छौँ, सुत्छौँ, छैन भने के खान पाइएन भन्छौँ, त्यति मात्रै हो। जति जति सहयोग बाहिरबाट आएको चाहिँ नि हामी देख्न पाऊँ, खान पाऊँ, मिठो मिठो खान पाऊँ, नभए चाहिँ नमिठै भए पनि छाक नमरोस् भन्ने म त्यो चाहन्छु।
ल ठिक छ, म थोरै अगाडिकै प्रसङ्गमा म थोरै जोडिन चाहन्छु। किनभने पर तपाईँ जब यहाँ आउनुभयो ठ्याक्क उहाँलाई देख्ने बित्तिकै तपाईँलाई त्यतिखेरै माया लागेको थियो कि बिस्तारै बिस्तारै माया बढ्दै गयो?
होइन, पछि, धेरै पछि,
थोरै भनिदिनुहोस् त अगाडिका ती कुराहरूदेखि लिएर तपाईँको।
अब 2-3 महिना पछिबाट भनौँ न, यहाँ आएको 2-3 महिना पछिबाट चाहिँ नि अलिकति अगाडि अगाडि बढियो, जिस्काउनु सिस्काउनु यताउता गरियो, नबोले पनि ऊ गरे पनि इसाराले चाहिँ जिस्काउने यहाँ त्यहाँ गर्दा गर्दा अनि माया अगाडि बिस्तारै बिस्तारै बढ्दै आयो, झन् झन् बढ्यो झन् बढ्यो गर्दा गर्दा चाहिँ नि लिपिकै भयो। अब चाहिँ गाउँको पिठो मुसिया जस्तो मुसियो हो, त्यो त्यस्तो भएर चाहिँ नि अनिखेर अब यसरी त बसेर त भएन, सधैँ जिस्काएर पनि भएन। उसले पनि चाहना गरेपछि अब तैँ होस् भन्ने जस्तो उसले चाहिँ रूप देखायो। त्यसपछि मैले चाहिँ नि आमालाई चाहिँ मैले कुरा निकालेँ, कुरा उठाएपछि चाहिँ नि आमाले पनि साँच्चै हो त भन्दाखेरि मैले हो भने।
ठिक छ, गाउँको पिठो चाहिँ लथराक लुथरुक भएर माया चाहिँ बस्यो होइन, तर त्यो माया बस्नुको पछाडि चाहिँ उहाँको सबैभन्दा बढी तपाईँलाई मन परेको कुरा चाहिँ के?
उहाँको मन परेको कुरा के हो भने एउटा उसको हाँसो कहिले पनि हाँसो एकदम रिसाएको भन्ने अहिलेसम्म थाहा छैन मलाई।
हाँस।
एकदम हो।
हाँसो नै राम्रो, मलाई हाँसो मनपर्छ, रोएको मन पर्दैन, हाँसो मनपर्छ।
तपाईँलाई सबैभन्दा बढी हाँसै मनपर्छ।
तर रुनु त पर्छ मान्छेले जीवनमा, तर रोएको मन पर्दैन मलाई। मैले रोएँ, म मेरो बुढी चाहिँ खसेर म 24 घन्टा रुन्थेँ, नरोएको होइन, तर पनि मलाई हाँसो चाहिँ नि हाँसै मनपर्छ। हाँसेरै बाँच्न पाऊँ, हाँसेरै मर्न पाऊँ भन्ने मेरो चाहना छ।
अझै उहाँलाई हँसाउनका लागि चाहिँ अब के के गर्ने त, कसरी चाहिँ उहाँलाई चाहिँ अझै हाँसो दिन सकिएला भन्ने लाग्छ?
अब मलाई जहाँसम्म लाग्छ उहाँलाई जति बढी माया दिन सक्यो त्यति उहाँ हाँसेर बस्नुहुन्छ। दुःख दियो भने त सधैँ दुःखको पीडामा बसेर त कोही हाँस्न सक्दैन। उहाँलाई सकेसम्म फुरफुराउने, माया बढी बढी दिने, उसले गर्न नसकेको काम आफूले गरेर उचालिदिने, राखिदिने गरिदियो भने झन् उसलाई पनि बढी माया बढ्दै आउँछ। मलाई त त्यसै बढेर म अगाडि बढेँ, उहाँलाई पनि झन् झन् त्यो चाहिँ उसले चाहिँ नि उहाँलाई पनि झन् माया बढ्दै आएर चाहिँ उहाँले झन् सहयोग गर्नुहुन्छ मेरो लागि।
लाग्छ है।
भन्ने आश छ।
ठिक छ, तपाईँले तपाईँ तपाईँ भनेर बोल्दै गर्दाखेरि पुरानो रीतिअनुसार चाहिँ श्रीमान श्रीमती भइसकेपछि त तिमी अथवा तँ भनेको हामीहरूले पाउँदै गरेका छौँ।
हजुर,
अब चाहिँ तपाईँ आजसम्म त तपाईँ भनेरै बोल्नुभयो होला, अब तिमी भन्ने कि के भन्ने?
म त नै भन्छु। जब मेरो बुढी भइसकेपछि म त भन्छु, म तिमी पनि भन्दिनँ, तपाईँ पनि भन्दिनँ, हजुर त भन्ने।
अब चाहिँ तँ भन्ने। केही भनिदिनुहोस् न त आज तपाईँको आफ्नै मुखबाट चाहिँ उहाँलाई केही कुराहरू चाहिँ अब यसो गरौँला उसो गरौँला चिन्ता नगर भनेर अथवा तपाईँको भाषाबाट भनिदिनुहोस् न त।
मलाई माया छ है, छ, धेरै लाग्छ। अनि म भयो भने के गर्ने? म भयो भने के गर्ने? हुँदैन।
अब एउटा कुरा मलाई सोधौँ कि नसोधौँ जस्तो लागेको छ दिदी, होइन? किनभने यो सोध्न अलि अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेको छ, होइन?
दुखी हुने कुराहरू नसोध्नु।
होइन, दुखी हुने कुरा होइन कि मलाई अलि अप्ठ्यारो अप्ठ्यारो लागेको छ यो सोध्न। जब उहाँहरूको विवाह भयो, अब विवाह भइसकेपछि उहाँहरूको चाहिँ बस्ने चाहिँ छुट्टै हुन्छ
रुम छुट्टै छ, छुट्टै छ, रुम छुट्टै नै छ, रुम छुट्टै नै गराइदिएको छौँ। कहाँ त्यसरी त्यो अब एउटै उसमा त हुँदैन नि त। जस्तै उहाँ अब गीता आमा यता सुत्नुहुन्थ्यो, आमाहरूको रुममा बेड थियो भने बुवा त त्यहाँ सिङ्गलै जस्तो सुत्नुहुन्थ्यो, एकजना बुवा मात्रै एउटा बेडमा सिङ्गल सिङ्गल सुत्नुहुन्थ्यो। बुवालाई यतापट्टि सारिदिएर अनि बुवा त सिङ्गलै हुनुभयो त्यहाँ, अनि उहाँलाई उता सार्यो, सिङ्गलै रुम भइहाल्यो। उहाँलाई त भाग्यले सबै कुराहरू साथ दियो कि एकदम भनेसरी साथ दियो।
साथी है, भनेपछि कोठा पनि अलग भयो।
अलग
तपाईँको त ठ्याक्कै घर जस्तै त भयो त है, श्रीमान श्रीमती सँगै सुत्न पाउनुभयो,
घर जस्तो नि मलाई त महल जस्तो लागेको छ।
महल जस्तो भयो।
हजुर, मेरो घरमै नै यत्रो जग्गा पनि छैन, यत्रो बस्ने ठाउँ पनि छैन, यत्रो घुम्ने ठाउँ पनि छैन। एउटा सानो छाप्रो छ, बाहिर निस्किने भित्र पस्ने बाटो छ, त्यति नै मात्रै छ। काठमाडौँ घर त छ, त्यत्रो छ।
अब यहाँभित्र बसेर चाहिँ उहाँलाई अझै खुसी चाहिँ के दिने, त्यो जिस्केर अथवा चाहिँ धेरै तपाईँले माया धेरै उहाँलाई खुसी दिने अथवा के गरेर
अब त्योभन्दा उपाय त अरू केही पनि छैन। हामी बाहिर काम गर्नु जाने पनि होइन, यहीँ बसेर जे पाकेको छ त्यही खाने, जे जे पाइन्छ त्यही लाउने, तातो न्यानो। अब उसलाई चाहिँ नि माया दिने कसरी, अब चाहिँ उसलाई चाहिँ नि चित्त नदुखाउने, लाठी मान्छे हो, उनीहरूको चित्त दुख्यो भने बौड्या बौडे हुन्छ, फुकाउन सकिँदैन। त्यस भएर चाहिँ नि उसलाई खुसी राख्न म चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
है? जुन तपाईँले जब उहाँलाई रिमाजीलाई तपाईँको आमा भनौँ न भन्दै गर्दाखेरि चाहिँ तपाईँले जब आमालाई भन्नुभयो होइन, हाम्रो चाहिँ माया प्रेम छ भनेर भन्दै गर्दाखेरि चाहिँ के कसरी भन्नुभयो, अथवा तपाईँहरूको पहिल्यै मायाको अथवा तपाईँले भन्नुभएको थियो उहाँलाई चाहिँ के भन्नुभएको थियो, मैले माया गर्छु भनेर भन्नुभएको थियो त्योभन्दा पहिला
हजुर हजुर हजुर। अब मैले तुरुन्त त भने होइन, यो यहाँ अलिअलि अलिअलि अब यहीँ भित्रै पनि अलिअलि हल्ला चल्न थाल्यो।
हल्ला चल्यो,
त्यस मार्फतबाट चाहिँ म अगाडि बढ्न गएँ।
के भन्नुभयो सुरुमा चाहिँ उहाँलाई तपाईँले बिहा गरौँ भन्नुभयो के भन्नुभयो?
कसलाई? उहाँलाई अब त्यो बिहा गरौँ भन्दा त प्या प्या गर्ने हो भन्दाखेरि हो भनेर भनेपछि त अब उसले चाहिँ मलाई माया दिएछ भन्ने कुरो चाहिँ मलाई महसुस भयो।
महसुस भयो है।
हजुर,
तपाईँले चाहिँ जुन तपाईँले सिधै प्या प्या गरौँ नै भनेर भन्नुभयो अथवा चाहिँ तपाईँले चाहिँ मैले तिमीलाई माया गर्छु अथवा के भन्नुभएको थियो?
अब माया गर्छु भनेर उसले माया त उसले देखिसकेको छ, माया देखिसकेर उसले चाहिँ माया दिन पनि थालिसकेपछि मैले चाहिँ नि त्यो कुरा चाहिँ उठाउँदाखेरि उसले हुन्छ भनेर भनेपछि मैले पनि अनिखेर आमालाई चाहिँ मैले चाहिँ कुरा राखेँ।
ल ठिक छ, अब चाहिँ म थोरै रिमाजीसँगै जोडिन चाहन्छु। यति धेरै खुसियाली दुईवटा जोडी हेर्नुहोस् त, कति राम्रो खुसी दिनुभएको छ होइन।
एकदम
विशेष गरी धेरै देश विदेशमा रहनुभएका नेपालीहरूले यस्तै खुसियाली कसरी राख्न सकिन्छ, कस्ता कस्ता आश्रमले कस्ता खुसियाली राखेका छन्, कसरी हेरेका छन् भनेर बुझ्न जरुरी छ, बुझ्न जरुरी भएको मैले ठान्छु होइन। र चाहिँ यो जोडी यति धेरै खुसी हुँदै गर्दाखेरि चाहिँ साँच्चै तपाईँको छोराछोरी नै यत्तिकै खुसी भएकै तपाईँलाई महसुस भइरह होला होइन त?
एकदम त्यही नै खुसी भएको छु म त। आज 1.5 वर्षको अवधिभित्रै रिमा सेवा समाजमा चाहिँ भनौँ न उहाँहरू त्यस्तो दुःखमा त्यस्तो आपदबाट चाहिँ उद्धार गरेर आज छोराछोरी बनेर यहाँ आएर होइन यतिसम्म माया ममताको अङ्कुराहरू चाहिँ पलाएर फुलाएर फलाएर उहाँहरू यही छानामा खुसी भएर विवाह गरेर चाहिँ ल आमा मलाई हामीलाई बिहा गरिदिनुहोस्, हामी यसरी गर्छौँ भन्नेसम्म हुनुभयो भने चाहिँ योभन्दा होइन अब यो भगवान्ले भन्नुहुन्छ नि अब सत्कर्मले दिने खुसी र आनन्द जति अरू केहीले दिँदैन भन्थे, साँच्चै नै हो रहेछ। यो सत्कर्मले पाएको मेरो खुसी मेरो आनन्द। मैले भोलि मेरो छोराहरूको विवाह गर्दा नि म यति आनन्दित हुन्न होला कि म जुन हिजोको दिनमा जुन राम सीताको विवाह भएकै दिनमा यो लगन जुडेर र यो खालको एउटा आवाजविहीन र बुवा आँखा नदेख्ने यस्तो उहाँहरूको आत्मीयताको एउटा भावनालाई बुझेर मैले उहाँलाई एक गराइदिन पाएँ। त्यो साँच्चै नै एकदम त्यो भनेर साध्य छैन, मैले व्यक्त गर्न सक्दिनँ।
जस्तो कि रिमाजी आफैले चाहिँ विवाह गरिदिनु भयो होइन, तपाईँको पनि दुईजना सन्तानहरू हुनुहुन्छ। यो विवाह गराइँदै राख्दाखेरि चाहिँ आफ्नो त्यो विगतका दिनहरू चाहिँ कहीँ कतै सम्झिनु भयो कि भएन तपाईँले? जस्तो कि अघिदेखि हामीले तपाईँको आँखामा आँसु पनि देखिरहेका छौँ उहाँले बोलिराख्दाखेरि होइन, त्यो दिनहरू चाहिँ याद भयो कि भएन तपाईँलाई?
यस्तो हो, अब मलाई त अब अहिले लाग्छ म भर्खरै होइन यो काम गर्दै गरेको होइन, एक दशकै बितिसक्यो नि त। त्यसले गर्दाखेरि भगवान्ले मलाई यस्तै सेवा, यस्तै दिनदुखीहरूको आँसु पुस्न नै यस धरतीमा झारिदिनु भएको रहेछ भन्ने कुराको फिल भइरहेछ। त्यसले गर्दाखेरि आफ्नोलाई भन्दा पनि म यस्तो अरूहरूलाई नै हेरेर चित्त बुझाउने बानी भएको कारणले मैले आफूलाई गहिराउन्न क्या, कहिले पनि आफूलाई गहिराउन थालेँ र म त्यो खालको भावमा मात्रै डुब्न थालेँ भने आज यति धेरै यस्ता आत्माहरूको पीडा कसले सुनिदिने, कसले बुझिदिने र म मेरो बाटै अलग होला कि भने जस्तो डर लाग्छ। त्यसले गर्दा मेरो त्यो हिजोका दिन, हिजोका पीडाहरूलाई मैले अगाडि ल्याउन चाहदिनँ, त्यसलाई चाहिँ एकदम गायब, एकदम भित्र हुन्छ नि दबाउन चाहन्छु क्या, त्यो चाहिँ मेरो छ
ठिकै छ, अब नरुनुहोस् है, नरुनुहोस्, किनभने यति खुसियाली भएका दुईजना जोडीलाई चाहिँ विवाह गराइदिनु भएको छ होइन। विशेष गरी मान्छेहरूले चाह्यो भने, मान्छेको मन भयो भने चाहिँ उमेरले छेक्दैन, हरेक कुरा पढाइदेखि लिएर हरेक कुरामा उमेरले छेक्दैन भन्ने जस्तो चाहिँ तपाईँले चाहिँ उदाहरण चाहिँ देखाइसक्नु भएको छ। धेरैभन्दा धेरै धन्यवाद छ। मैले अगाडि पनि भनिसकेको छु, फेरि पनि भन्न चाहन्छु। अब बुवा नै भन्छु है मैले, है बुवा नै भन्छु, आमा हेर्नुहोस् त यसरी रुनु भएको छ, उहाँलाई चाहिँ अब चाहिँ सम्झाउने, खुसियाली दिने होइन। तपाईँ त छोरो, उहाँ चाहिँ बुहारी, छोरा बुहारीले त अब आमालाई खुसी दिने नि त होइन।
हजुर हो, हामीले खुसी दिनै पर्छ, उहाँलाई रुवाउनु पऱ्यो भने हाम्रो पनि भावना छ र पनि अब उहाँको भावना चाहिँ प्रकट गरेर चाहिँ उहाँको आँसु आयो, त्यो आँसुलाई हामीले पुछिदिन सक्नु पर्यो।
पक्कै पनि छोरो भएर यति गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र चाहिँ अब जुन एउटा सन्तान जन्मिए हुन्थ्यो भन्ने खालको तपाईँले कुरा राखिसक्नुभयो होइन, ल कहिलेसम्म चाहिँ अब सन्तान होला भन्ने चाहिँ हामीले चाहिँ पर्खाइमा बस्ने होला
हजुर। अब यो कुरा चाहिँ कस्तो भने भगवान्को हातमा खेल छ, हामीले गरेर हुने होइन। भगवान्ले दिनुभयो भने होला, दिनुभयो भने छैन।
भनेपछि हामीहरूले पर्खाइ चाहिँ लगभग एक वर्षसम्म पनि गरे पनि हुन्थ्यो, भगवान्ले दिनुभयो भने
हजुर, त्यो त्यति मात्रै हो चाहिँ हामीले गर्नुपर्ने, हेर्नुपर्ने, देख्नुपर्ने पनि त्यति बेलासम्म भयो भने भयो, नभए हुन्छ भने ग्यारेन्टी हुँदैन।
है। ल ठिक छ, अब सन्तान भइसकेपछि चाहिँ अब पक्कै पनि जुन यो रिमा सेवा समाजले चाहिँ एउटा होइन सन्तान पनि जन्माउने छ होइन त,
एकदम। त्यो भने त त्यो दिन त के हुन्छ थाहा छैन नि, थाहा छ अहिले त
कति खुसी हुनुहुन्छ होला त्यो दिन?
त्यो सोच्नै सकिन्न। अब त्यही दिन होला जे जे हुनु होइन, जे जे वर्षिनु त्यही दिन वर्षेला। अब अहिले त कल्पना गर्दा पनि धेरै उसमा छु, खुसीमा छु। अब आउला पक्कै त्यो दिन पनि भन्ने सोचिरहेको छु, किनकि भगवान् 33 कोटी देवताको कृपाले नै आज यति धेरै यस्तो खुसियाली आएको छ भने त्यो खुसी पनि आउला भन्ने चाहिँ हामीले कामना गरेका छौँ र प्रतीक्षामा रहन्छौँ।
हामी सबैजना प्रतीक्षामा छौँ। तपाईँको त एउटा भिडियो आएको थियो, त्यो भिडियोदेखि लिएर हरेक ठाउँमा चाहिँ तपाईँको भिडियोमा धेरैजनाले शुभकामना दिनुभएको छ, वैवाहिक जीवनको चाहिँ धेरैभन्दा धेरै शुभकामना, यो जोडी सधैँभरि यस्तो राम्रोसँग खुसियाली भएको देख्न पाइयोस् भन्ने खालका कुराहरू राखिरहनु भएको छ।
हजुर,
ती सबै दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ हजुरले?
उहाँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु म।
सबैजनालाई धन्यवाद।
हजुर
अनि एक कुरा मैले भन्न चाहेँ, धन्यवाद दिन चाहन्छौँ धेरै दर्शकवृन्द, धेरै भगवान् रूपी मनहरूले धेरै चाहिँ हामीलाई चिन्नुहुने, हाम्रो जस्तै हिजोको भिडियो बुवा आमाहरूको यो भिडियो हेरेर सबैले नै गुड टिभीमा पनि लालीगुराँस.कममा पनि धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ। र कोही कोही कतिले चाहिँ बुढो जो पनि हुनुपर्छ, रोगी जो पनि को कतिखेर हुन्छ थाहा हुँदैन, मर्न जसले नि पर्छ। यस धरतीमा हामी जन्मिएको भनेकै हामी मर्नै जन्मेको भनेको सबैलाई थाहा छ। त्यसले गर्दाखेरि केही केही कमेन्टहरू चाहिँ अलिकति बुवालाई त्यस्तै गरी बोलेको हुन्छ नि, अब बुढो मर्ने बेला हरियो काँक्रो, यस्ता खालका शब्द चाहिँ प्लिज मेरो दर्शकहरू सबैजनालाई म एकदम दुई दस औँला जोडेर म बिन्ती गर्न चाहन्छु, ती खालका कमेन्ट नगरिदिनु होला। किनकि बाँचुन्जेल हाँसेर बाँच्न पाउने, आफ्नो मन आत्मीयता एउटा साटासाट गरेर बाँच्न पाउने सबैलाई अधिकार छ। त्यो अधिकार हनन हुने गरी कसैले पनि नबोलिदिनु होला भन्न चाहन्छु। मेरो एकदम बिन्ती छ। हाम्रो यस्तो बुवाको आशीर्वादले आशीर्वाद लिन्छ, सरापले सरापै लाग्छ। त्यस्तो कारणले गर्दाखेरि उहाँले मलाई आमा भने तापनि मैले बुवा भन्छु उहाँलाई। र उहाँहरू यस्तो राम्रो जोडी यति खुसी हुनुहुन्छ भने यो खुसीमा हामी खुसी हुन सकौँ, अरूको खुसीमा खुसी हुन सक्नु नै हाम्रो महानता हो। त्यसले गर्दा कसैले पनि नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला है प्लिज भन्न चाहन्छु सबैजनालाई।
पक्कै पनि बुवा थोरै है अन्तिममा म थोरै जोडिन चाहन्छु, किनभने अब अन्तिम अन्तिममा छ।
हजुर
अनि चाहिँ तपाईँसँग चाहिँ जुन धेरै मिडियाहरू आउनु भएको छ, जोडिनु भएको छ, किनभने यो आश्रममा यसरी विवाह भएको त पहिलो पटक नै होला भनेर धेरै मिडियाहरूले चाहिँ फलो गरिराख्नु भएको छ।
हजुर।
धेरै क्यामेराहरू अगाडि बसेर यसरी चाहिँ बोलिएला, यस्तो होला उस्तो होला भन्ने केही तपाईँले योभन्दा अगाडि सोच्नु भएको थियो?
त्यो त मैले सोच्नु सोचेको त थिइनँ, तर मिडियाहरू आउँछ भन्ने चाहिँ थाहा थियो।
थाहा थियो, थाहा थियो है। ल ठिक छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ तपाईँहरूको जुन यो वैवाहिक जीवन आउने दिनहरू सुखमय रहोस्, जे जे सोच्नु भएको छ त्यो सोचाइहरू पुरा होस् र चाहिँ विशेष गरी एउटा सन्तान होस् भन्ने तपाईँले चाहनु भएको छ, त्यो पनि हामीहरू छिटोभन्दा छिटो आएर त्यो नयाँ मान्छेलाई छिट्टै स्वागत गर्न पाइयोस् भन्ने हाम्रो चाहिँ मनमा लागिरहेको छ। रिमाजी, अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
सबैजना दर्शकवृन्दलाई एकदम धेरै धेरै धन्यवाद होइन। सबैजनाले चाहिँ आज यसै गरी माया गर्नुभएको थियो र आज हामी यति धेरै खुसी छौँ। अझ धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट बिना त साँच्ची नै म गर्छु भनेर जति म दौडिन खोजे पनि म त लड्छु होला। त्यसले गर्दा मलाई लड्न नदिनु होला, उठाइदिनु होला भन्न चाहन्छु। यस्ता हाम्रा बुवा आमाहरूलाई माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। तपाईँहरूले दिएको एउटा मिठो वचनले पनि ममा धेरै आत्मबल बढ्नेछ र मैले अझ धेरै यस्ता दिनदुखीहरूको आँसु पुस्न म सक्षम हुनेछु। त्यसले गर्दा तपाईँले मलाई स्ट्रङ बनाइदिनु होला, कमजोर नबनाइदिनु होला भन्न चाहन्छु। भनिन्छ एउटा घरमा एउटा बुवा आमा पाल्न कति गाह्रो भएर मान्छेले चाहिँ सडक पेटीमा बा आमालाई पुऱ्याइरहनु भएको छ भने आज यति धेरै 40-42जना बुवा आमाहरू यस छानामा यति खुसीका साथ बचाउनमा पक्कै पनि धेरै ठुलो त्याग तपस्या र योगदान चाहिन्छ। त्यसमा मसँग सहन सक्ने मैले शक्ति जुन राखेको छु त्यो शक्ति अझ मेरो बढेर जाओस् र तपाईँहरूको माया यसै गरी पाइराखौँ भन्न चाहन्छु। र रिमा सेवा समाज हजुरहरूलाई चाहिँ जो कोही आउन चाहनुहुन्छ भने नि हाम्रो गोल्फुटार बुढानीलकण्ठ गोल्फुटार 7 होइन, यो हाम्रो मन्जरी स्कुल पछाडि छ। र हाम्रो फोन नम्बर पनि हजुरलाई भन्न चाहन्छु, 9845 50 58 98, 9845 50 58 98मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सबैजनाले माया गरिदिनु होला है प्लिज भन्न चाहन्छु।
ल ठिक छ बुवालाई अब अन्तिममा एउटा जाँदा जाँदै तपाईँले जुन बालापनदेखि अहिलेसम्म कति 62 वर्ष पुग्नुभयो, आजसम्म एउटा न एउटा गीत त गाउनुभयो होला, यही विवाह भएको खुसियालीमा एउटा गीत गाइदिनुहोस् आज
तिम्रो हाम्रो भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन, चरी बोटैमा हाँसनी बोल्ने मलाई रसाउने, हाँसनी बोलाउने मलाई रसाउने।
है। ल ठिक छ, धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ र चाहिँ रिमा सेवा समाजलाई पनि हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद। र चाहिँ सबै दर्शक श्रोताहरू रिमा सेवा समाजसँग जोडिँदै गर्नुहोला। आजका लागि चाहिँ बिदा हुन चाहन्छौँ, अर्को पटक फेरि छिट्टै जोडिने कोसिस गर्नेछौँ। तिनैजनालाई एकमुष्ट धन्यवाद है।
त नमस्कार।
हस् त नमस्ते। सम्पूर्ण मिडियाका भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। नेपाल स्टार online TV.